आउनु बित्तिकै उहाँ फेरि कोका पार्ट 2मा पाइप बोक्न जानुभएको थियो होइन श्रमदानमा।
यस यस यस, विशेष पर्दो रहेछ, एकदम विशेष पर्दो रहेछ।
अनुभव कस्तो रह्यो दाइ? हजुर, निकै गाह्रो।
तर एकताल जान्छु कि तर कुकमा
हजुर, कुकमा। ए, र उहाँको आज उपस्थितिमा एउटा नयाँ बालबालिकाको लागि चाहिँ रमाइलो गर्ने एउटा खेल संरचना थपिँदैछ।
अझै के नानीहरूलाई खेल्ने बनाउनु सक्ने पाए त मैले भनेको छु उहाँहरूलाई, अलिकति पैसा अपुग भयो भने भन्नु।
हजुर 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 हजुर।
ऐसेलु खर्क गाउँपालिका माक्पा 7 खोटाङ निवासी बाबा स्वर्गीय कमल बहादुर राईज्यू आर्मी नम्बर 21157407 र आमा अमरी शोभा राईज्यूको छोरा लोकेन्द्र राईज्यूले चाहिँ हाल युकेबाट एसडिएस रक गार्डनको लागि बगनबेली फुलहरू किनेर रोप्नु अनि फुलाउनु भनेर 27,000 रुपियाँ चाहिँ पठाउनु भएको छ है।
ट्युसडे भनिन्छ।
मन्डे।
किन? दुई दिन भनेपछि त मजै आयो।
त्यहाँ सिधा हुँदै गयो।
एकजना मात्रै बिचमा
ए ऊ छिटिन्छ दाइ। आम्बो, हर्क दाइ के हो न?
ल ल, thank you thank you thank you, success भयो।
ओ ल रेडी भयो नि त दाजु। ओ दाइ ल।
5 इयर।
जय धरान। जसले चाहिँ धरानको लागि, धराने रैथानेले धरानको लागि गरेको अतुलनीय योगदानहरू चाहिँ
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। अहिले म यो श्रमशक्ति पाठ क्षेत्रमा छु र यो सर्दु पुल यहाँ क्यामेराको फ्रेममा देखिराख्नु भएको छ। एकदमै हाम्रो अतिथि आदरणीय दाजु धरान समाज युकेको अध्यक्ष रमेश लिम्बू पनि आउनुभएको छ।
पालाको क्या यो अनि यो 70।
त्यसै गरी हाम्रो सचेत धरानी समूहको सल्लाहकार हुनुहुन्छ, संरक्षक हाम्रो हर्क लिम्बू दाई, त्यसै गरी मनोज दाई लगायत हुनुहुन्छ। र अहिले हामी अब एसटिएस र गार्डनतर्फ जाँदैछौँ।
यत्रो थियो नि अस्ति, थाहा छ तपाईँलाई, अहिले कत्रो भत्काइदिएको अस्ति यो माथिबाट।
पाइप
दाजु आज के छ? हाम्रो रमेश दाई पनि आउनु भएको छ आज।
ए आज जस दाइकोबाट यसो दाइ आएकोबाट टोपला पनि राखौँ भनेर नि, दाइलाई एकपल्ट उखाडिदिउँ भनेको त्यहाँ।
ए हजुर, ए भनेपछि त्यो केटाकेटीहरू जम्प गर्ने।
जम्नु टोप्ला नि यहाँ ल्याएर निकाल्नुपर्छ।
ए ल हजुर, ओहो ल एउटा नयाँ आकर्षण थपिँदैछ होइन रक गार्डनको चिल्ड्रेन पार्कमा।
नयाँ आज
ल यो हिजो मात्रै ओपनिङ भएको
कहाँनिर रहेछ त्यो?
होप धरान यो कोअर्डिनेट गरेको यो we Dharane in कोरियाको आर्थिक सहयोगमा हिजो मात्रै उद्घाटन भएको यो।
ल निकालेको मिलाउनु पर्छ भन्दै थियो, बेस मिलाउनु पो सकेको ला यार, बेस पो मिलाइएन त यार, भोलि मिलाउनु पर्छ होला, आज खोलिराखेर भोलि मिलाउनु होला।
र यो आज लगेर सामान त्यहाँ राख्ने। हजुर
फेरि त्यो नराखिकन कसरी बेस मिलाउनु त है?
हजुर।
दुईजनाले सक्छ नि होइन?
है तपाईँ यता पार्कहरू घुमिसक्नुभयो?
हजुर, पहिला पहिला आएको 2.5 वर्ष,
ए पर हो, ए उयो
ए
त्यतिखेर यस्तो केही थिएन नि त, अलिअलि मात्रै थियो।
अँ, अहिले यता फेरि आइकन हिजो अस्ति आइकन घुम्नु भएको छ कि छैन?
अहिले भएको छैन, भएको छैन, समय छैन, मेरो समय आजै हो, समय पाएको छुइनँ,
ए आजै हो? ए ल हजुर, आज चाहिँ यसो हेर्न बाँकी नै छ।
हेर्नु बाँकी नै छ।
ल हाम्रो रमेश दाई तर अस्ति आउनु बित्तिकै उहाँ फेरि कोका पार्ट 2मा पाइप बोक्न जानुभएको थियो होइन श्रमदानमा।
यस यस यस, विशेष पर्दो रहेछ, एकदम विशेष पर्दो रहेछ।
अनुभव कस्तो रह्यो दाइ? हजुर, निकै गाह्रो।
तर एकताल जान्छु कि तर कुकमा
हजुर, कुकमा। ए पाइप नबोक्ने। ए ल ओहो, ए यो त भनेपछि पुरै उ गर्नै बाँकी रहेछ है, खोल्नै।
यो माथि लाने हो क्या, खोल्नु पऱ्यो।
दाजु यो कहाँबाट ल्यायो यो?
यो हामीले दराजमा मागेको,
ए दराजबाट। हजुर।
किनभने अर्को ठाउँमा पनि गएको थिएँ, साह्रो महँगो भने क्या। अनि यो भास्कर दाइले नै चोइस गरेको, त्यो चाहिँ अब 36,500 600, अनि के अरे ट्रान्सपोर्टेसन चार्ज चाहिँ हेभी भएर 1000 रुपियाँ लिँदो रहेछ क्या, तर जहाँ पनि ल्याइदिने।
ए हजुर। अँ ए अर्को।
अनि अर्को चाहिँ हामीले 8 फिटे हेरेको थिएँ, त्यो चाहिँ 28,000 कि कति भन्यो।
हजुर। ए हजुर,
अनि अर्को 10 फुटे चाहिँ 32,500 कि कति थियो, यो 12 फुटे।
यो चाहिँ कति फुट हो यो? 12 फुट। ए ठुलो रहेछ यो झन्। ए ल
12 फुटे चाहिँ अनि यो चाहिँ 36,600, अनि ट्रान्सपोर्टेसन चार्ज 1000 रुपियाँ।
हजुर 1000 रुपियाँ। ओह ल
ठिक्क रमेश दाई आउनुभएको छ धरान समाज युकेबाट, दाई आउँदाखेरि यसो एउटा न एउटा त प्रेसिडेन्ट आएको बेला होइन, धरानसँग थप्नु पऱ्यो अनि गरौँ भनेर
हजुर। अँ हजुर, थप्नु पऱ्यो पक्कै पनि। हाम्रो भास्कर दाई आउनु हुँदाखेरि त्यहाँ हामीले
यहाँ ऊ बहिनी नै आइरहेछ सहयोग ल्याएर।
हजुर मेरी गो राउन्ड हामीले थपेको थियौँ होइन बच्चाहरूको लागि। र अब अहिले अध्यक्ष नै हुनुहुन्छ धरान समाज युकेको अध्यक्ष, जुन संस्थाले मेयर हर्क साम्पाङज्यूलाई युके आमन्त्रण गरेको थियो त्यो संस्थाको अध्यक्ष नै हुनुहुन्छ। र उहाँको आज उपस्थितिमा एउटा नयाँ बालबालिकाको लागि चाहिँ रमाइलो गर्ने एउटा खेल संरचना थपिँदैछ। यसलाई दाजु के भन्छ अरे?
ट्रप लाइन, ट्रप लाइन त्यो जम्प।
ट्रप लाइन जम्प गर्ने हो ल।
तर अब खोल्नु यसलाई टाइम लाग्छ जस्तो छ कि कोच्नु।
हजुर
सिधै लगा, सिधै।
ल, यहाँ बच्चाहरू पनि रमाइरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, बालुवा छ यो कोसीको बालुवा। श्रम संस्कृति पार्क क्षेत्रको एसटिएस रक गार्डनको सबैभन्दा व्यस्त रहने ठाउँ, सबैभन्दा आकर्षणको केन्द्र बन्ने ठाउँ यो एसटिएस चिल्ड्रेन पार्क, जुन धरान समाज युकेको लगानीमा बनेको।
यहाँ पनि बल्लो हाल्नुपर्ने रहेछ, किनभने हर्क भाइहरूले पुरा त्यहाँ पनि सेफ्टी राम्रो छैन होइन।
हजुर,
मैले उयो निकाल्नु भनेको छु, अनि यो पनि यहाँ बलुवा नानीहरूको टाउको ठोकिन्छ, ढुङ्गाहरू रहेछ यहाँनिर होइन।
हजुर, हो,
कि त्यो बलुवा हाल्नु पऱ्यो कि त प्लास्टिक ए त्यो रबर के म हर्क भाइलाई भन्छु, त्यहाँ भएन यस्तो चाहिँ हुँदैन।
के, हजुर, पक्कै पनि। पहिले त यहाँ थियो जस्तो लाग्छ कि के भयो यो?
छैन, यहाँ थिएन, यो बन्दै गरेको नि त।
थिएन है।
हर्क भाइ
उता हुनुहुन्छ जाउँदै उतै। भाउजू कस्तो लागिरहेछ यो?
दामी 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 भनेर भनि नसक्नु राम्रो।
दामी छ है।
फेरि थपिँदैछ हाम्रो संरचनाहरू।
थपिँदैछ। हजुर हो, नानीहरूलाई एकदमै रमाइलो ठाउँ छ है यो।
राम्रो। ठुलो मान्छे आउँदा नि मजा लाग्छ, म आफै आउँदा नि मजा लाग्छ क्या।
हजुर, किनभने बच्चाहरू बालबालिकाहरू खेलेको देख्दाखेरि मन रमाउँछ नि।
हो, एकदमै रमाइलो छ।
हजुर, ल एकदमै। ल हेर्नुहोस् त यहाँ बच्चाहरू। र दर्शक महानुभावहरू, यहाँनिर अब यो सामान के हो यो चाहिँ यसलाई अनबक्सिङ भनौँ न गरिँदैछ।
पुरा उयो हुन्छ धेरै लिदी पो रहेछ त। त्यो चाहिँ काटिदिनु पर्ने
काट्नै चाहिन्थ्यो दाइ।
हात जान्छ है।
गाडीको चाबी छैन,
अनि त भेट्ने मुख होला नि त यहाँ। भोलि बेच मिलाइदिनु पर्ला यहाँ।
के चाहिँ छैन रहेछ
दाजु त्यता के हेर्न जानुभएको थियो?
होइन। फेरि इन the फ्युचरमा चाहिँ बाढी आएर फेरि होइन यता पस्यो भने ड्यामेज गर्छ कि भनेको, अहिले त्यो वेल सेक्युर रहेछ होइन। मैले लास्ट टाइम यो बनाउँदाखेरि चाहिँ हामीले हेर्नु न, हामीले लिँदाखेरि चाहिँ मैले यहाँ आएको थिएँ नि त, त्यतिखेर त यो थिएन नि त तपाईँको।
हजुर,
मैले फर्स्ट टाइममा चाहिँ तपाईँको मिटिङ राख्दाखेरि चाहिँ मैले चाहिँ यो देखाएको थिएँ क्या, यसले अलिकति असर गर्छ कि। अनि मैले भास्करलाई पनि त्यतिखेर भनेको थिएँ यो खोल्सीले यता असर गर्छ भन्ने चाहिँ मैले चाहिँ भनेको थिएँ फर्स्ट मिटिङमा चाहिँ।
ए त्यो खोल्सीले यहाँ माथिको। हजुर, हजुर,
तर त्यसले नै योपालि त त्यसले नै गर्यो नि त ड्यामेज, तर अहिले त वेल सेक्युर भयो, त्यस कारणले अहिले चाहिँ राम्रो रहेछ।
हजुर, राम्रो भयो। यतापट्टि पनि सेफ्टी यो होइन बनाइएको छ।
यता पनि सेफ्टी भयो।
पछि यहाँ वालै लगाइदिने भन्ने कुरा पनि छ दाइ पछि है।
ए हो, यो किनभने यो ग्याप छ क्या तपाईँको, यो ग्याप छ नि त, यो ग्यापलाई कि त अब ढुङ्गा अथवा बलुवाहरू हाल्यो भने ढुङ्गा उताको ढुङ्गा पसेको रहेछ, ड्यामड्याम हालिदियो भने सेफ हुन्छ नि।
हो, हजुर, सेफ हुन्छ पक्कै पनि।
सेफ हुन्छ एकदम
अनि यो बच्चाहरू तपाईँहरूले लगानी गरेको ठाउँमा खेलिरहेको रमाएको देख्दा कस्तो फिल भयो?
एकदम म खुसी भएँ। मान्छेहरू कति आउँदो रहेछ नानीहरू, अझै यसलाई डेभलप गर्नु पाए त राम्रो हुन्थ्यो, अझै के नानीहरूलाई खेल्ने बनाउनु सक्ने पाए त।
हजुर, हो, हजुर,
मैले भनेको छु उहाँहरूलाई अलिकति पैसा अपुग भयो भने भन्नु, म संस्थाबाट अलिकति पैसा थपिदिउँला भनेको छु मैले।
हजुर, हजुर हजुर, ए हजुर,
अब उहाँले के भन्छ
लाइटर छैन, चुरोट कसले
एकदमै
त्यो गऱ्यो भने म गएर मिटिङ राखेर
खान्छ?
हजुर,
अलिकति पैसा उनीहरूले योजना गर्नु पऱ्यो होइन, योजना लिएर आउनु पऱ्यो, मैले चाहिँ थपिदिन्छु भनेको छु।
ओहो हो, पक्कै पनि। हस् दाजु, ल यो यसलाई अब
यो के हो त? कस्तो खालको बनाउने हो खै?
अनबक्सिङ हुँदैछ यो।
यो त कस्तो खालको रहेछ हौ?
ओहो
नेटवाला छ त, उफ्रिने होला हो।
हजुर,
वरिपरिको चाहिँ त्यो नेट चाहिँ दाइ मान्छे यस्तो नलडोस् भनेर हो क्या, साइडको त्यस्तो दाइ हो।
यो साइडको होइन, यो यस्तो राखेको पन्जी हुन्छ नि त।
ल
जम्पिङ हो, यसलाई त प्लेन ठाउँ चाहिन्छ फेरि।
यसलाई कि त बेस चाहिँ एकदम लेभल मिलेको हुनु पऱ्यो नि त।
बेस मिलेको हुन्छ नि, न त बाङ्गो भयो भने त तपाईँको नानी चाहिँ हुत्तिएर जान्छ नि त।
हजुर, हो,
यो त सम्म हुनुपर्छ अनि मात्रै राख्नुपर्छ।
पहिला हेरौँ न त, बेस मिलाउनु निकालौँ न, खोइ यसको क्याटलग छैन।
हुँदैन, कोल्टी हुनु हुँदैन
दाइ। यो त पहिले यसलाई त उतै राखेर पहिले यहाँ मजाले बेस मिलाएर मात्रै ल्याउनु पर्थ्यो होला हौ।
मात्रै ल्याउनु पर्ने हो, तपाईँले कसरी ल्यायो?
होइन, ल्याउँदा त ठिकै हो, तर
यसको डायग्राम कति छ होइन, त्यो आधारले यो हो क्या
यहाँ देखाउनु त दाइ,
हेरौँ न
केटाकेटी घरमा राख्छ बुढाबुढी के अरे।
भोलि बेस मिलाउनु के हो त्यसो भए यार।
यो तल देखाउनु नि दाइ, यसरी यो मिलाएर
फेरि लानु पऱ्यो है, फेरि भत्काइहाल्यो सबै यार। ठिकै छ,
अब एक एकवटा बोक्नुपर्छ दाइ।
बाँडेर।
नखोल ल।
स्प्रिङ रहेछ नि त
यो स्प्रिङ त यस्तोमा हुन्छ कि यसमा लाग्छ, यस्तो कुना कुनामा क्या, गोलोको यसो कुनामा लाग्ने हो यो।
मुनि मुनि बेसमा हुन्छ क्या, बेसमा हो यो त। यो त जाली भनेको यो त नलडोस् भनेर मात्रै हो।
वरिपरि
वरिपरि हुन्छ नि।
अनि गोपाल दाइले चाहिँ बालुवा चाहिन्छ भन्नुहुँदै थियो कि, यो त स्ट्यान्ड छ भने के बालुवा भोलि गरौँ होला भाइ।
भोलि गरौँ त, भोलि के भएर?
भोलि शनिबार हो फेरि है, शनिबार त फेरि गाह्रो हुन्छ यहाँ।
मैले यो कस्तो बिर्सेँ क्या, बेस मिलाउनु पर्छ भन्दा
यो बेस नभए कसरी गर्छ तपाईँले?
आइतबार फेरि यता श्रमदान छ गोर्खा चौतारीमा।
कहिले?
आइतबार।
आइतबार गर्नुहुन्छ।
आइतबार बिहान आएर बेस बनायो भने भइहाल्यो।
माथि चौतारी हो भने त सोमबार गर्दा हुन्छ हौ।
होइन, आइतबार।
आइतबार माथि श्रमदान
होइन, त्यो हो कि दाइ?
आइतबार गरौँ, आइतबार।
बिर्सेँ क्या अहिले, यस्तो हेरौँ भनेर नि।
आइतबार
बेस मिलाउनु पर्छ।
फेरि खोल्नु लगाएछ।
होइन, साइज हेरौँ न भने नि बेस
ठिकै छ, अब खोलिहाल्यौँ, ठिकै छ। अब के गर्ने, एक
यस्तो डल्लो बनाएर साइज त
हामी यसो गरौँ हर्कपाट, ऊ त्यो सर्प निकालेर यसलाई लगेर त्यहाँ राखिदिउँ।
त्यहाँ त हुँदैन, हुँदैन यसको एरिया ठुलो
हुँदैन,
उफ्रेर फेरि उछिटिन सक्छ होइन दाइ। यसो गर्दा हो नि त, यो अहिले वरिपरि चाहिँ सेट गरिदिउँ नि त, कत्रो हुन्छ थाहा हुन्छ नि त।
त्यो गर्दा पनि हुन्छ।
दाइ हर्क दाजु, यो सेट गरौँ नि त, वरिपरि कत्रो हुन्छ भोलि।
मैले त्यही गरौँ
लु गरिराखौँ नि त।
सेट चाहिँ गरौँ न भनेर भरे खोल्दा
यहाँ मिलाउनु पर्ने छ भने सम्पूर्ण मान्छे चाहिँ
यो चाहिँ हेरौँ न यो।
कति
होइन, पहिला यो हेरौँ कि अनि थाहा हुन्छ कति।
दुई चारजनाले त कामै हुँदैन यहाँ।
कस्तो छ यसको क्याटलग?
कम्तीमा नि हामी
त्यो होइन, पहिला त्यो होइन।
सन्डे पहिला यो 20 मिलाम बिहान
जीहरू छ, के छ
कति मान्छे चाहिन्छ भनेको क्या?
त्यो चाहिँ यस्तो स्ट्यान्ड हो क्या मुनिको।
पाइँदैन क्या,
अप्पर लेग
साह्रै खनखान गर्नु पर्दैन।
यसको दुईवटा कतिवटा
हुन्छ,
सिधा
कतिवटा हुनुपर्ने हो त्यहाँ? कतिवटा? हेरौँ न, उद्घाटन नगरौँ।
दर्शक महानुभावहरू, यहाँ अहिले यो जम्पिङको लागि यो उहाँहरूले आज डेमो एउटा केही हेर्ने भन्दा भन्दै यहाँ हाम्रो भाउजूले एउटा सहयोग पनि लिएर आउनुभएको रहेछ।
पढ्नु पढ्नु।
नमस्ते सबैजनालाई।
म चाहिँ आज एसडिएस रक गार्डनमा छु। एसडिएस रक गार्डनको लागि चाहिँ फ्लावरको लागि, बगनबेली फ्लावरको लागि सहयोग गर्नुभएको छ। ऐसेलु खर्क गाउँपालिका माक्पा 7 खोटाङ निवासी बाबा स्वर्गीय कमल बहादुर राईज्यू, आर्मी नम्बर 21157407 र आमा अमरी शोभा राईज्यूको छोरा लोकेन्द्र राईज्यूले चाहिँ हाल युकेबाट एसडिएस रक गार्डनको लागि बगनबेली फुलहरू किनेर रोप्नु अनि फुलाउनु भनेर 27,000 रुपियाँ चाहिँ पठाउनु भएको छ है। उहाँले डोनेट त धेरै ठाउँ गर्नुभएछ, त्यही भएर मैले मुठा पैसा बोकेर हिँडेको छु। बिहान कोकाको खानेपानी को पाइप किन्नको लागि पनि 51,000 गर्नुभएको थियो। अनि त्यसपछि यता श्रम चौतारीको लागि पनि गर्नुभएको छ 85,000, त्यो चाहिँ हाम्रो त्यो बाटोको टालीको लागि। अनि यहाँ अहिले अब एसडिएस रक गार्डनको लागि पनि आयो फुलको लागि 27,000। अनि त्यसपछि गोर्खा चौतारीको लागि पनि 21,000 छ। र यताउता गरेर उहाँले खर्च पठाइदिनु भएको थियो। म यसरी हस्तान्तरण गर्दै गर्दै हिँडेको छु।
त्यो
यो चाहिँ म 27,000 म हस्तान्तरण हजुर अर्को राज लिम्बू सरलाई चाहिँ ल है त ल।
हाम्रो यता समक्षको हातमा गरिदिनु, ऊबाट म लिउँला अहिले। धन्यवाद बहिनी, त्यो नाम म फोटो खिच्छु नि।
नाम यो आउनुहोस् त, यो लिँदा नि हुन्छ दाजु।
हो, म पढ्नुभयो एकपल्ट। हामी सचेत धराने समूहको तर्फबाट म मनोज कुमार बस्नेत, हामी समक्ष हर्कराज राई लिम्बूज्यू र हाम्रो मनिषा यहाँ हाम्रो सदस्यहरू हुनुहुन्छ। र ऐसेलु खर्क गाउँपालिका माङपा 7 खोटाङ निवासी बाबा स्वर्गीय कमलबहादुर राईज्यू र आर्मी नम्बर 21157407 र आमा अमृत शोभा राईज्यूको छोरा लोकेन्द्र राईज्यू हाल युकेबाट एसडिएस रक गार्डनको लागि स्पेसल उहाँले चाहिँ यो पाखा डाँडाहरूमा यो भिडियोहरू त हजुरहरूले भिडियोहरू खिचेर देखाउने क्रममा यो चाहिँ अलिक उजाड, यहाँ चाहिँ अलिकति बोट बिरुवाहरू कमी भएको देख्नुभएछ। उहाँले त्यो धरानको विकासमा उहाँको महत्त्वपूर्ण योगदान, धरान कस्तो हुनुपर्छ भन्ने एउटा चाह राखेर चाहिँ उहाँले जुन फुलको लागि हामीलाई पैसा पठाइदिनु भएको छ, उहाँको यो 27,000को हामी फुल ल्याएर नै यो एसडिएस रक गार्डनमा रोप्नेछौँ। यति भन्दै म चाहिँ हजुरलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने धरानको विकासमा यहाँहरूको अमूल्य उदाहरणीय सहयोगहरू एकदम भएर नै अहिले यो श्रम संस्कृतिको विकास धरानमा एकदम व्यापक रूपमा भइरहेछ। पानीदेखि लिएर यावत रूपमा हजुरहरू सबैले दिनुभएको छ, खुसी लाग्छ। र यसमा दुई शब्द फेरि केही भनिदिनुला, म हाम्रो समक्ष हर्कराज लिम्बूज्यूलाई पनि दुई शब्द भनिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सबैजनालाई। एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो लोकेन्द्र राईज्यूलाई। हुन त यो अब हामीले पहिला पनि होइन मनोज, यहाँनिर त हामीले पनि हाल्नु त लागेको थियौँ बगनबेली चाहिँ, तर स्पोन्सर चाहिँ हामीले खोज्नु चाहिँ खोज्यौँ, तर ट्याक्क यसकै लागि आउँछ भनेर चाहिँ सोचेको थिइनँ मैले।
सोचेको थिएँ।
हामीले यो चाहिँ पहिलादेखि इमेजिन चाहिँ गरिरहेको, कुरा गरिरहन्थ्यौँ। त्यसको लागि फेरि पनि यहाँ कोअर्डिनेट गरिदिने हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र उहाँलाई फेरि पनि अघि हाम्रो अब सबै उहाँले धन्यवाद दिइसक्यो हाम्रो प्रवक्ताज्यूले, त्यही पनि फेरि लोकेन्द्र राईज्यूलाई फेरि एकपल्ट हामी सम्पूर्ण सचेत धरानेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस् ल, धन्यवाद।
यो फुल चाहिँ हामी एउटा सचेत धराने समूहको फेरि एउटा व्यापक श्रमदान बोलाएर यो फुल बगनबेली फुल रोप्नेछौँ हामी। हजुरको 27,000को बगनबेली फुल यो रङ्गी चङ्गी सचेत धराने समूह युनिटै आएर रोप्नेछ। यति भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। जय धरान।
सबै यो भित्तामा अब पछि कलरफुल हुनेछ बगनबेली दर्शक महानुभावहरू पक्कै पनि।
यस्तो छ है दाइ,
ल दर्शक महानुभावहरू, अहिले पैसा पनि यहाँ हस्तान्तरण भयो फुल बिरुवाको लागि। र यो चाहिँ अब यसरी यो एकदमै गोलाकार हुन्छ यो होइन। र यो पछि बच्चाहरू यो बिचमा फेरि जम्पिङ एउटा नेट हो यो।
बिर्सेको रहेछ घुत्रो अनि हुन्छ यार। त्यो होइन,
यो मिलाउनु पर्छ यो।
त्यसमा चाहिँ उयो हाल्नुपर्छ क्या।
जम्मा कतिवटा गयो? यो 8वटा भयो, दुईटामा हाल्नुपर्छ। अब दुईटामा ठ्याक्कै हुन्छ होइन? होइन, उ त्यहाँ पनि छ नि त एउटा, यहाँ र यहाँ दुईटा।
ओहो आयो आयो ठुलो आयो फेरि।
हाम फाल्न सक्छु भन्दै हाम फाल्यो त। नानी त्यताबाट होइन, चिप्लेर लड्छौ फेरि, उतैबाट जानुपर्छ। ए ओ आयो फेरि आयो, लाग्छ नानीलाई।
नानीहरू
होइन, आज नछोड्नु
नानीहरू झुन्डेला नि बहिनी।
राति
आज रमेश दाईको हातबाट होइन यहाँ हाम्रो पुरा जोड्ने कार्यक्रम हुँदैछ। हाम्रो धरान समाज युकेको
यो बनाउनु यता ल्याउ न होइन त, यो बाङ्गो यता ल्याउ न,
प्रेसिडेन्ट हाम्रो रमेश लिम्बू दाजु।
अझै भाइ बाङ्गो भइरहेछ क्या, यता ल्याउ न।
कतिमा
लु खेल्नु त दाइ। होइन होइन, एकछिन दाइ।
ल भन्नु भयो, त्यो दुलो बनाउँछु फेरि।
त्यति खै भयो।
ल अहिले यता लानुहोस्, यता मुढो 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 कति मुढो हो।
अब कता लाने? यतिमा हेर त पार।
अहिले यो आउँछ त फेरि,
यो त मिलाउँछु।
यो चाहिँ यस्तो हो कि यो किन सिधा गर्नु, पछि उयो रड एउटा चाहिँ यताबाट बस्छ क्या माथि, त्यो नेटको लागि, वरिपरि नेटको लागि।
ल्याउनुहोस् फेरि, ल्याउनुहोस् ल।
अर्को हो दाइ, अर्को
यो फेरि यसको
पस्यो पस्यो
यहाँ
यहाँ उचाल्यो क्या, पसेन। यो उसले अलिक उता सार्नुपर्छ माथितिर, हल्का सारौँ त।
मलाई एउटालाई स्पेस पुगेन जस्तो लाग्यो होइन। अब हामी चाहिँ एउटा बाँकी छ नि त। आठ पाटौँ
अनि
ल दाइ, अब त्यहाँ मिलाउनु।
होइन मिलाउनु कि अनि यो अलिक उता सार्नु, अलिकति
त्यो तल जमिन
ल अब
हल्का यता।
उता माथितिर
ल
ल अब एउटा यहाँ,
अब एउटा चाहिँ यहाँ गरौँ,
अब यस्तो रहेछ क्या दाइ, अब हेरौँ कि हामीले ग्याप चाहिँ कति छोड्नुपर्ने रहेछ क्या। अब
अब एउटा यस्तो गर्दा हुन्छ
खै कहाँ छ एउटा
एउटा यहाँ आउँछ नि त,
हेर त।
अझै एउटा चाहियो।
एउटा निस्किनु
ए होइन, यही जस्तो छ। होइन होइन
अब एउटा आउँछ नि यहाँ।
अब यसमै छिर्ने त हो। यसमै छिर्ने होला होइन।
होइन यो त होइन, यसको त सक्यो नि त पाउँछ, यसको पाउँछ सक्यो हो भनेको मतलब चाहिँ
होइन, यत्रै हो त, यत्रै हो। यसको पाउँदैन।
यो हाम्रो उखड पुखड भएर हो क्या नमिलेको।
अब खुट्टा चाहिँ अब यो
खुट्टा पो भनेको त,
ए भयो त नि।
गर्नु त कतिवटा छ?
यो चाहिँ कहाँ लाग्छ हर्क?
खुट्टा त चारवटा मात्रै हो,
होइन होइन, यो चाहिँ कतिवटा छ कि अनि गर्नु न त्यो।
आठवटा आठवटा, 1 2 4 5,
अनि त्यो दुई दुईवटाको उसमा हाल्नु पऱ्यो। त्यसो भए दुई दुईवटाको उसमा हाल्नु। यो आठवटा छ, दुई दुईवटाकोमा हाल्नु त।
दुई दुईवटा।
आठ मिल्दैन नि फेरि, चारवटा छ।
चारवटा छ त, मिल्छ होला।
हर्क भाइ क्याटलगमा के छ भने यसको सिधा एउटा यहाँ छ, यसको सिधा एउटा यहाँ छ क्या।
तिम्रो वान ग्यापमा एउटा एउटा आयो नि त होइन।
यो अलिकति अल्टर भएको छ, यो अलिकति अल्टर।
त्यसरी होला हौ, यसरी के ठ्याक्कै यसरी पुरा यसरी के यो नजिक भयो।
यो क्याटलग देखाइदेऊ त मनिषा।
त्यसो भए यसो गर्नुपर्छ, यो यहाँ हाल्नु पऱ्यो।
दाइ त्यो त्यहाँ होइन, यो यसको सिधा यो यहाँ ल्यायो, त्यसको सिधा यहाँ यहाँ क्या।
यसलाई यहाँ गरौँ न त, ल निकाल्नु कि।
त्यसरी क्या, यसरी सिधा सिधा चाहिँ हुन्छ।
त्यस्तो होला, यस्तो र यस्तो। अब गरौँ न, हेम त राखौँला नि त।
काफी भयो भने त भयो भयो भयो।
नेटहरू चाहिँ त्यो दुइटा लिएर गएर
अब यहाँ समाउनु पर्ने खानालाई फेरि।
के एक घन्टा लाग्यो। मेन यही हो कि
अब सजिलो भयो नि।
बुझ्यो मनोज, एक घन्टा लाग्यो। हाल त्यहाँ हाल मास कहाँ उठाएको त, उ त्यहाँ छ त।
आयो खाने काम मात्रै गर्नु हुँदो रहेछ क्या।
ए मिला है
यो चाइनाबाट मगाएको
ल
त्यसलाई हेर्न त्यो दराजमा त दराज
ल दर्शक महानुभावहरू, यो जुन हाम्रो जम्पिङ हुँदैछ, अब तयारी हुँदैछ, त्यसको यो
भयो भने त
खै उयो ल्याउँदा
ठ्याक्कै
यसो कस्तो भने क्वान्टिटी
यो जुन मेन भनौँ न एउटा चाहिँ यो संरचना यत्तिको भयो।
यो क्वान्टिटी यहाँ देखाउनु पर्छ नि त, क्वान्टिटी छैन क्या, तपाईँको क्वान्टिटी यहाँ मात्रै देखाएको थियो।
त्यति स्क्रिनमा
अनि यसको चाहिँ उयो चाहिन्छ फेरि, बोरी चाहिन्छ।
हेरौँ न, हेरौँ।
तपाईँले तान्नु सक्दैन नि त।
डोरी यो यस्तो यस्तो नट छ नि त यहाँ।
अनि यो त
डोरी भन्नाले कस्तो?
कालो कहाँ छ हेर्नु त?
ए कालो त बिचमा आउँदै, यो त बिचमा रहने हो।
यो त बिचमा रहन्छ। यो स्प्रिङ यो पो छ।
पहिला उयो हाल्नु पर्यो।
अनि यसलाई चाहिँ स्प्रिङ हाल्ने हो, यहाँ खप खप गरेर यसरी तान्ने हो क्या। अनि यसको माथिबाट चाहिँ यो कभर आउँछ।
उल्टो सुल्टो कता हो थाहा भएन है।
यो स्प्रिङ
तर पहिला स्प्रिङ ल्याऊ त।
त्यति नजिक त होइन होला हौ दाइ।
तन्किन्छ क्या अहिले, यता ल्याउ न खोइ।
यो तन्किन्छ।
तर यस्तो गर्नु पहिला।
यो उल्टा भयो, यता हो, यता।
एउटामा है, तरै साट्नुपर्छ है।
उल्टा उल्टा भयो।
अनि यता
त्यहाँ पनि त्यो सेकेन्डमा मात्र हाल्नु। हो त्यहाँ, हो त्यहाँ। यो भएन, मिलाउनु पर्छ क्या।
मोबाइल यो छुनु पाउँदैन।
स्प्रिङ हो त्यहाँ, हो त्यस्तोमा हालेर आउँछ पहिला।
लु दाइ यहाँ तानिदिनु त।
अब यहाँ अनि अहिले मिलाउनु पर्छ। ए पुरा तानेर नगर, नै हुनुपर्छ तिमी त।
ए हो।
अँ। अब हेर त मनोज दाइ, उ त्यो बाङ्गो त्यसलाई यस्तो सिधा बनाउनु त। यो स्प्रिङ एकछिनै अहिले नकसै बाङ्गो भएको।
तान त यो
सेकेन्डमा हाल्नु त दाइ त्यसलाई सेकेन्डमा। ल कता कता बाङ्ग्यो?
सेप त आयो, यसको सेप आयो।
अलि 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 पुगेन बल।
भरे मिलाउनु।
एकछिन पर मलाई जोडिहाल्नु दिनु न त।
बाबु यो के हो थाहा छ? के हो भन त? ट्राम्पलिङ। ल हेर, बच्चालाई पनि थाहा भइसक्यो।
होइन, अब उफ्रिने हो नि त यो लगाएर एकपल्ट।
यसलाई त सबै तिनिक्क पार्नु पऱ्यो नि।
सबै लाउनु पर्छ, सबै।
अँ। होइन अहिले नै त अब खोइ के हो।
होइन होला, त डेमो मात्रै हो नि त।
यो चाहिँ हो, यो चाहिँ यता हो।
कि लगायो लगाउने हो सबै।
नि त।
फुकाल्नु कति टाइम लाग्छ? कति पनि लाग्दैन।
होइन, यो चाहिँ
हेरौँ भने क्या भ्याउँदैन नि, जाउँ त तिमीहरू हामी।
डाइलेक आयो, डाइलेक।
धम्की क्या खतरा आउँछ भने नि फेरि हो।
एकछिन न, मनोज जोड्दैछ त, जोड्ने न।
छ नि कि छ होला नि, किन र?
किन नभए भरे साह्रो पर्छ।
अनि के भन्छ?
हेरौँ न भनेको। अस्ति 8 फिटे हेरेँ कि 12 फिटे हेर्दा त अनि
यो धेरै राम्रो दाइ यो।
गोदामै जस्तो लाग्दो रहेछ नि।
त्यहाँ पनि लगाउँछ तपाईँले, छिटो हुन्छ।
यो ल्याएर धेरै राम्रो हो नि दाइ।
अनि त्यहाँदेखि
यो यसले एकदम राम्रो हो कि यो ठुलोले।
राम्रो देख्यो नि त होइन?
8 फिटैभन्दा यो राम्रो छ।
गाह्रो।
माइला दाजुलाई भन्न म्याम।
यो जाँदैन।
यहाँ गाह्रो हुन्छ तन्काउनुलाई।
हुन्छ हुन्छ।
हो ट्राम्पोलिङ है, खेल्न मजा आउँछ। पहिले खेलेको छौ कि छैन तिमी? कहाँ?
मेलातिर।
ए मेलातिर है। ल अब यहीँ बन्ने भयो है, एकदम यहीँ खेल्ने हो अब। मजा आउँछ यो खेल्न। अब सोमबार मङ्गलबारतिर मात्रै है। यो त अहिले यसो हामीले बनाउन मात्रै कस्तो हुँदो रहेछ भनेर यसो हेरेको मात्रै। एकछिन फेरि हामी खोलेर राख्छौँ यो।
आजै बनिन्छ यो?
होइन, यो त आज यसो गर्ने मात्रै हो, कस्तो देखिन्छ भनेर मात्रै राखेको क्या यो एकछिन।
भोलि बनिन्छ?
होइन, सन्डे मात्रै, सन्डे या मन्डे।
भोलिको?
या भोलि सटरडे होइन, पर्सि सन्डे अनि मन्डे।
सन्डे र मन्डे हुन्छ।
After 2 days.
ए ट्युसडे बनिन्छ?
यस। मन्डे।
2 दिन भनेपछि त मजै आयो।
यहाँ सिधा हुँदै गयो नि।
आइपुग्यो भनेको नि।
म आउँछु नि त्यहाँ, म त्यसको व्यवस्था गरिहाल्छु नि।
सिधा है।
हजुर, लगा यता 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 यता।
लिम्बू छ नि यहाँ।
यहाँ पनि हुन्न।
यो त चोरायो नि, को निकाल्नु सक्दैन।
ए बाबु नतान है त्यो।
होइन, थाम्छ।
एकजना मात्रै, एकजना होइन, ब्यालेन्स छैन नि त।
अझै यहाँ
ब्यालेन्स छैन, ब्यालेन्स छैन ल।
ए चप्पल,
यो निकाल्नु त।
सुन,
एकजना मात्रै,
होइन, ब्यालेन्स पर्छ, निकाल्नु, यो निकाल्नु।
ब्यालेन्स
एकजना मात्रै, बिचमा आइज न, बिचमा।
यहाँ होइन,
ए उछिटिन्छ दाइ। वाउ। ए दाइ तपाईँ हुँदैन।
ए हुँदैन रहेछ नि त।
यो ऊ
यस, होइ होइ होइ।
उफ्रे।
ल एकदम रमाइलो।
ल भयो,
ऊ त्यो चप्पल खोल बाबु, चप्पल खोल।
चप्पल खोल्छ, खोल्न चप्पल।
होइन होइन, मनोज, एक एकजना मात्र, एक एकजना मात्र।
यसलाई फालौँ त कस्तो हुन्छ?
हुन्छ हुन्छ
ब्यालेन्स अलिक ब्यालेन्स स्प्रिङ बिग्रिन्छ क्या।
माथिबाट है, माथि माथि फाल्नु न मजा
माथि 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 उफ्र न,
उफ्रे।
जम्प जम्प।
यस अझ माथि,
यस।
डराएर।
फेरि फेरि एकचोटि ल फेरि।
अझ माथि।
उल्टी उता नानीलाई उफार्नु न, ऊ कति राम्रो छ, उसलाई यहाँ एकछिन
हान्छ
एकछिन ल भाइ, अलिकति सारौँ त, अलिकति
अलिक सानो
नानु
तलतिर
ल यता
हल्का त्यो हल्का हल्का
नानी
उसलाई मनोज दाइ
ज्यानो ततिर तान्छ हल्का।
ए ल नानी पनि हेऱ्यो लु।
तर उकालो भयो यो चाहिँ।
एक एकजना हो।
चप्पल खोलिदिनु त एकछिन,
चप्पल खोल अरे ल।
होइन, यो ट्राई गरेको क्या।
ट्राई मात्रै गरेको क्या सर यो।
हजुर हजुर।
लु हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्।
उसलाई चाहिँ राम्रो देखाउनु है।
ल उफ्रो।
उफ्रे
वाह वाह, ओ यो हो नि त उफ्रिने तरिका। ओहो ल ए
छेउमा नआउने
छेउमा नआउने, बिचमा मात्रै, बिचमा मात्रै नानी, बिचमा नानी, बिचमा मात्रै, यस छेउमा नजाने, कन्ट्रोल गर्ने, कन्ट्रोल,
त्यो ढोका छिराउँछ ज्ञानु।
यो
बिचमा मात्रै उफ्रिन्छ भन्ने ल नानी।
यहाँ उयो हुन्छ क्या,
छोरी छोरी यता हेर्नु, यता यता हेरेर एकचोटि फेरि ल उफ्रियो उफ्रियो फेरि। वाह ल thank you.
यसले स्प्रिङ छेक्छ क्या,
यसले
यसले स्प्रिङ छेक्छ।
अब मन्डेतिर कहाँबाट आउनुभएको तपाईँ?
म चाहिँ धरान 15 देखि।
ए नानीलाई घुमाउन?
हजुर।
ओहो यो आज थपिँदैछ।
ए हजुर, हुन्छ सर, हस् हुन्छ सर, धन्यवाद।
हजुर ल thank you.
Thank you sir.
अनि कस्तो लाग्यो त यतातिर घुम्दा?
ठिकै छ, एकदम रमाइलो छ सर।
हो
हजुर, मैले चाहिँ अब युट्युबमा मात्रै हेरिरहेको थिएँ, अझ प्रत्यक्ष घुम्नु पाउँदाखेरि धेरै खुसी लाग्यो।
हजुर
आउनु चाहिँ पोहोर चाहिँ आएको थिएँ
हस् ल हजुर
अब यो मुनि बाँध्नुपर्छ त, डोरी छ कि
होइन, तर यसपालि चाहिँ प्रत्यक्ष हेर्नु पाइयो, घुम्नु पाइयो,
हो, यस्तो छ।
हजुर
स्प्रिङमै बाँध्ने हो।
खुसी लाग्यो sir.
हो त, ठिकै हो, ठिकै हो
होइन,
Thank you sir.
हस्।
यसलाई कभर हुनु पऱ्यो नि।
भाइ।
नानी यहाँ बाँध्नुपर्छ लु मनोज।
मुनि उयो बाँध्ने छ क्या,
होइन, बाँध्ने त हो नि त।
होइन होइन, यो
नै उल्टो भयो क्या, यो त
यो चाहिँ कहाँ छिर्छ भनेको
होइन, यो उल्टा भयो।
कहाँ छिर्छ त?
यहाँ मात्रै नि फेरि यहाँ छेउमा यता लड्छ नि त ल,
यो यसरी त यो पस्छ क्या।
यसले चाहिँ यो फन छेक्नु पऱ्यो नि त।
बिचमा ल, अनि बिचमा ल,
ए यो पस्छ नि त
बाँध्ने मुनि छ त,
बिचमा जाने ल, मिडलमा
तर माथि छ फेरि।
बाँध्ने मुनि हो क्या।
एकपल्ट ट्राई गर्छु।
अब त्यो बिचमा मात्रै
यसरी छिराएपछि यसरी बाँध्ने हुँदैन।
हुँदैन बाटो, बिचमा छ हौ, बिचमा देखेन
नानी अब त्यता
अस्ति गरिसकेको भन्छु। अब
ए पार्टीले मुनि हालेर पहिला बाँध्दै लाने हो क्या
अब नानीहरू मन्डे
मुनि होइन, स्प्रिङलाई छेल्छ नि त यसले।
ट्र्याम्पोलिङ अबको केही दिन पछाडि यो ट्र्याम्पोलिङ पनि यो चिल्ड्रेन पार्क एसटिएस रक गार्डनको चिल्ड्रेन पार्कमा यो एउटा निकै एउटा भनौँ न प्रमुख एउटा आकर्षणको केन्द्र हुनेछ बच्चाहरूको लागि।
यो पहिला मिलाउनु न, पहिला मिला न।
जम्पिङ गर्ने, बच्चाहरू उफ्रिने होइन। अहिले पनि हामीले हल्का डेमो हेऱ्यौँ ट्र्याम्पोलिङ, बच्चाहरू एकदम एक्साइटेड, बाबुहरू एक्साइटेड हो एकदमै, कहिले यो बन्छ र खेलौँ भनेर हो। ल एकदमै होइन निकै प्रतीक्षामा हुनुहुन्छ उहाँहरू।
हर्केले अस्ति जोडेको थियो हर्केलाई हेर त, हर्केले जोडेको छ, हर्केलाई हेर न।
पहिला एउटा बाँध्नु कि अनि त्यहाँदेखि उयो हुन्छ, टाइट टाइट गरेर बाँध्नु पऱ्यो नि।
त्यहाँ ज्ञानु त्यहाँ बाँध्छ,
यहाँ जान्छ क्या, यहाँ यस्तोमा जोइनमा के
यहाँ जान्छ क्या,
यसको आँकडो सकिएन,
यसमा जान्छ क्या
स्क्रु हुन्छ,
अनि त्यो अघिको स्प्रिङ चाहिँ यहाँ जान्छ।
दुईटा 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 हाल्नु पऱ्यो।
अनि
यो निकाल्नु न,
सेफको लागि अहिले त अब नजर नै होला नि त। अनि यो चाहिँ तर हेरौँ है,
मुनिको कि माथिको?
स्क्रू ल्याउँदा म यो मात्र हेरौँ ल।
अहिलेको स्क्रु खै बहिनी, अहिलेको स्क्रु चाहिँ यहाँ खै, स्क्रु
अब यो चाहिँ यस्तो हुन्छ है भाइ, यहाँ हेरेर आउँदै यहाँ देखाउँदा
यहाँको स्क्रु खै, अघि प्लास्टिकको स्क्रु।
यो दुलो छ नि, यो मिल्नुपर्छ, यहाँ ठ्याक्क स्क्रु लाग्छ।
हजुर ए स्कुल त्यहाँ हाल्ने।
अनि यसमा चाहिँ उ त्यो नेट, कालो नेट वरिपरि नानीहरूको सेफको लागि हो क्या, नलडोस् भनेर है।
ओ नेट बस्छ है वरिपरि। ओ हजुर ओ ल
त्यहाँ चाहिँ यति नै भयो, जोडिदिनु
जोडिन यो जोडेर जाउँ, खेल्नु नदिने बरु
मिडलमा उफ्रिहाल्नु,
ए हो ल, जोडेरै जाउँ बरु।
होइन।
भोलि बेस मिलाउँदै सार्दै मिलाउँदा पनि हुन्छ हौ।
हुन्छ यो
ल यो चाहिँ लु अब उत्रिनु पर्यो अब।
ए एकैसम्म हुँदो रहेछ अन्दाज त भयो, एकैसम्म हल्लिँदैन,
खै हान न जिम्नास्टिक सक्छ?
ए ल
ए सक्दैन।
ए त्यस्तो होइन क्या, लड्ने हो क्या, राम्रो ढाड थाप्ने हो मुनि,
ए बेला भएको छैन अहिले, यो अहिले त के हुँदैन,
ढाड पनि लडायो भुत्त बस त अब
के हुँदैन, के हुँदैन।
त्यस्तो होइन हौ।
होइन।
यसरी
के किन यो लेभल मिलेको छैन नि त।
होइन, के हुँदैन, केही हुँदैन, केही हुँदैन, बन्जी जाउँ नि त, केही हुँदैन।
हो? ओहो,
हात चाहिँ नानी टेक्दैन ल, नानी यहाँ नानी
हात टेक्ने होइन, हात भाँचिन्छ ल,
हात चाहिँ भाँचिन्छ है।
हात भाँचिन्छ, नानी हात टेक्दैन है।
ढाड थाप्ने क्या, ढाड थाप न मुनि उफ्रेर, त्यस्तो होइन।
सर उफ्रे त। ठिकै छ।
होइन, उतार्नु पर्ने क्या यसरी।
ए दाइ यो हटाइदिनु।
ल यो जोडौँ, स्क्रु भेट्यो होइन।
हात हातमा गर ल, जम्प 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 ड्याङ।
लु नानु, अब हामी एकछिन जोड्छौँ ल।
ओहो, यो हो नि त तरिका।
खै अब अँध्यारो पो
अँध्यारो होला नि त, अँध्यारो भइ नै सक्यो नि।
कतिवटा घरमा हालेको छौ याद गरेर।
भोलि तपाईँहरू आइन्जेलसम्म त पुरा खाने।
ल हाम्रो सचेत धरानी समूहको दाई दिदीहरू यति राति पनि यो ट्राम्पोलिन लाई डेमो अब तयारी गर्नको लागि खासमा आज डेमोको लागि मात्रै जडान गर्दै हुनुहुन्थ्यो, सेटिङ गर्दै हुनुहुन्थ्यो। तर यसले यति गरिसकेपछि र यसलाई कम्प्लिटली नै बनाइराख्ने र यसलाई सुरक्षित राख्ने र भोलि पर्सितिर चाहिँ यसको लेभल मिलाएर ग्राउन्ड लेभल मिलाउने अनि मात्रै यसलाई सञ्चालनमा ल्याउने भनेर लागिराख्नु भएको छ।
पहिला यो छिराउ त, अघि भाँचेको रहेछ। अँ भयो भयो।
अहिले झमक्कै साँझ परिसक्यो, यसरी बत्तीहरू बल्न थालिसक्यो र यहाँ बच्चाहरू अझै पनि तर साँझमा करिब 6 बज्न आँट्यो खेलिरहेकै छन्।
खोइ त यहाँ त धेर निक्लिँदैन त, कति छोटो
यहाँ त भएन त, नट कसाउनु पर्यो नि त।
त्यो त उयो हाल न, त्यो त हो नि।
निक्लिन्छ त भाइ। होइन हाने कि
उसमा चाहिँ गएर उहाँ बहिनीलाई देखिरहेको छु, म त हेरिरहेको छु नि फेरि।
भ्याउनु भएन, भोलि भयो भने पवित्र मास
ल राति पनि अब करिब करिब यो काम सकिन लाग्यो।
खै हो यहाँ
दाजु अब यो धरान समाज युकेले नै होइन यो थपिदिनु भएको हो नि त यो त?
हजुर हजुर हजुर। अझै यो थपेको छ होइन, यसलाई कति परेको छ बजेट थाहा छैन मलाई।
हजुर
अब यसको बजेट सजेट भाइलाई अर्को भाइलाई थाहा होला। अपुग भयो भने चाहिँ फेरि उहाँले चाहिँ निवेदन चट्ट दियो भने म चट्ट पठाइदिइहाल्छु पैसा फेरि।
हजुर अझै अरू ठाउँहरू छ भने त तपाईँहरूले यस्तो अझै पनि होइन
यस्तै के अब अरू उहाँहरूको प्लान के छ त?
अझै अरू केही थपिदिनु पर्ने छ भने पनि तपाईँहरूले थपिदिन रेडी।
एकदम यो किनभने इन्टायरली यो चाहिँ धरान समाज युकेले बनाएको हो नि त।
हो एकदमै।
अनि त्यो कारणले गर्दाखेरि हाम्रो जिम्मेवारी हुन्छ यहाँनिर अझै नानीहरूलाई फेसिलिटी होइन थोरै छ, अझै खेल्ने राम्रो अरू आइटमहरू पायो भने अलिकति माथि छ नि स्पेस होइन, स्पेसहरू छ।
हो हजुर
अनि त्यो स्पेसमा चाहिँ अब कस्तो खालको सुटेबल हुन्छ होइन खेल्ने।
हजुर
अलिकति उहाँहरूको बजेट छैन भने चाहिँ हामी चाहिँ धरान समाज युकेले
अझै लगानी गरिदिन तयार हुनुहुन्छ।
लगानी गरिदिन्छौँ,
ल एकदमै कति खुसीको कुरा। पक्कै पनि अझै पनि यो ठाउँ यता मासतिर यो एउटा डिल छ, यो डिललाई ट्याक्क समाउने हो भने
समयपछि समथिङ एउटा केही न केही त बनिन्छ होला,
दुईवटा बाँकी छ है।
केही न केही त्यहाँ अझै पनि बन्न सक्छ होइन बच्चाहरूको लागि।
बच्चाहरूको लागि।
बच्चाहरू त रमाएको देखिहाल्नु हो।
एकदम नानीहरू
भोलि त दाइ भोलि दिउँसो आउनु भयो भने यहाँ त थामी नसक्ने भिड देख्नुहुन्छ दाइ।
शनिबार हजुर हजुर
शनिबार त यहाँ त बिदाको दिन त यस्तो खचाखच हुन्छ यो ठाउँमा।
दुई चारवटा चाहिँ यसो मेन्टेन गर्नु बाँकी रहेछ यहाँनिर।
हजुर
होइन। भोलि यहाँ दाइहरूले काठ ल्याएर बोरा ल्याएर बाँसको भाटा राखेर हो भने अब रोकाउनु पर्यो।
देखाइदिनु पर्छ। अरू
दाइ भोलि फेरि म 1 बजीसम्म भ्याउँदिनँ होइन, त्यही भएर त कुरा छ। 1 बजीसम्म म अलिक बिजी हुन्छु भोलि। कति बजी जान्छ?
दाइहरूले त्यहाँ तल काम गरिराख्नु भएको छ। यो माथिबाट यो मितेरी पुल, रोज गार्डन र यतापट्टि रक गार्डनको दृश्य म खिचिरहेको छु दर्शक महानुभावहरू। यो माथि भ्यू पोइन्ट छ, म त्यो भ्यू पोइन्टतर्फ जाँदैछु। यता पनि यो बेन्चहरू राखिएको छ। अब यहाँ पनि बच्चाहरूको लागि चाहिँ केही संरचनाहरू अझै थप्न सकिन्छ भने थपिदिने कुरा धरान समाज युकेका अध्यक्षज्यू रमेश लिम्बूज्यूले गर्नुभएको छ। कति खुसीको कुरा दर्शक महानुभावहरू। ठाउँ देखाइदियोस्, हामी अझै लगानी गर्न तयार छौँ भन्दै हुनुहुन्छ। यहाँ पनि बिरुवाहरू रोपिएको छ। यो पनि एकदमै मेडिटेसन गर्न लायक ठाउँ छ अथवा होइन। यहाँ पनि बेन्चहरू राखिएको छ, आएर आनन्दले यहाँ हामी बसेर हेर्न सक्छौँ। यहाँबाट देखिन्छ, वाह, ल हेर्नुहोस् साँझमा देखिएको मितेरी पुल, आरी रक गार्डन। ल हेर्नुहोस् त, वाह कस्तो दामी। यतापट्टि यो रक गार्डन प्रवेश गर्ने गेट हो, यो रक गार्डन प्रवेश गर्ने गेट।
यो चाहिँ यतापट्टि धरान लेखिएको ठाउँ हो। दर्शकहरू, राति पनि यो लाइटको व्यवस्था गरिएको छ। यस्तो दामी देखिन्छ यो धरान होइन। साँझमा आएर अथवा बेलुका आएर तपाईँले यहाँ फोटो खिच्न सक्नुहुन्छ, सुन्दर फोटो। यहाँबाट यसरी दृश्यावलोकन गर्न सकिन्छ। अहिले यो मितिरी पुलको लाइटहरू अफ गरिसक्यो, किनभने अब बन्द हुने बेला भयो यो ठाउँ 6 बजे पछाडि चाहिँ, किनभने चाँडै रात पर्छ, हिजो आज साँझ पनि पर्छ, त्यसले गर्दा बन्द भइसकेको छ त्यताको बत्ती। यो साइडमा जस्तै यहाँ पारिपट्टि पनि श्रम संस्कृति पार्क क्षेत्र जाने त्यो गेटको पनि अहिले बन्द भइसक्यो। रात परिसकेको हुनाले चिसो पनि बढिसकेको छ। यो रक गार्डनको चाहिँ यहाँ तल यतापट्टि बत्तीहरू अहिले यहाँ दाईहरू काम गरिराख्नु भएको हुनाले बत्तीहरू मारिएको छैन। र यो ट्र्याम्पोलिन अब करिब करिब तयारी अवस्थामा। अब यतिकै छोड्ने कि के गर्ने दाजु?
ए अब यता आएर भाइ यहाँ कसाको सबैको नाम लिँदै यहाँ
अब नेट हालिदिइहाल्नु भाइ।
ल अब यो काम करिब करिब सक्यो होइन त आज, अब नेट लाउन मात्रै बाँकी हो। र यसरी रातीसम्म पनि काम गर्नुहुने हाम्रो मनिषा दिदी, मनिषा पारघरी
हजुर यो लास्ट हो, लास्ट कसा पारघरी राई लिम्बू है। यता हाम्रो मनोज दाई, म राई लिम्बू दुइटै हो, बुढो चाहिँ राई हो, म चाहिँ पारघरी हो।
राई कि लिम्बू तपाईँ? राई, ए राई लिम्बू दुइटै हो। ए हजुर, यता मनोज बस्ने दाई, यता हाम्रो सर
ज्ञानु
हाम्रो ज्ञानु दाई हुनुहुन्छ।
ज्ञानु। ल यति रातिसम्म पनि काम गरेर यसरी श्रमदान गरेर यो बच्चाहरूको लागि बच्चाहरू खेलोस् रमाओस् भनेर उहाँहरूले तयारी गर्नुभएको छ।
त्यसलाई के गर्नु, लामो
यता हाम्रो
यो चाहिँ हाम्रो
यो लामो
हर्क दाई हुनुहुन्छ, यता धरान समाज युके
श्रमदान हो।
मिल्यो।
अध्यक्ष, युकेबाट आएर यहाँ श्रमदान गर्दै हुनुहुन्छ हाम्रो रमेश लिम्बू दाई, उहाँहरूकै यो विशेष डोनेसन हो यो।
अब त्यति ठिकै छ, ठिकै छ, त्यतिकै हुँदैन। यहाँ पनि त्यो हुने
उता हाम्रो सन्ध्या श्रेष्ठ दिदी पनि हुनुहुन्छ।
मुनि ठिकै छ, मुनि सानो ठिकै छ त।
सानो
मुनि सानै हो।
हर्क दाई त भइ नै हाल्नुभयो जहिले
होइन, म त
पाट यसरी पस्दै पस्दै जाँदा नि होइन, कथाले माग्दै माग्दै जाँदो रहेछ।
पनि।
टाइट गर्दै
अब यो फिक्स भयो नि त, फिक्स भयो नि त।
राम्ररी कसो नि हो केटा हो।
अब यसलाई सारेर हामी मिलाउने मात्रै बाँकी छ नि त।
भरे उफ्रिँदाखेरि तल चाहिँ नछिरोस् होइन।
अब तपाईँ उता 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 जानुहोस्, उता जानुहोस्। यो सानो, त्यो ठुलो लिनुहोस्।
यो दिपकको इलेक्ट्रिकवाला घ्यार घ्यार चाहिँ ओभर काम याद आयो मलाई त्यो क्या, घ्यार घ्यार। हाइड्रोलिक के भन्छ भाइ त्यसलाई, त्यो झट्ट मिसिनले क्या ब्याट्रीवाला।
ए
मनोज दाई यहाँ आउनुहोस् त, यहाँ त हल्लियो।
यता हाम्रो प्रदीप दाई पनि हुनुहुन्छ।
ए भाइ
अब के छ भोलि यहाँ थाम्न सकिएला दाई?
होइन अलिअलि गर्ने आएको नि त।
हामी खै अब हेरौँ, शनिबार छ है, फेरि त्यो माथि।
लु
यहाँ त तयारी भइसकेको छैन होइन, किनभने यसलाई फिक्स गर्नु बाँकी छ दाई।
त्यही त नि, आज जाली लगाइहाल्नुपर्छ, आज जसरी पनि लगाएर छोड्ने हो
यो अब यो कसरी लाने हो क्या मैले चाहिँ?
कुन चाहिँ?
यो, नत्र भने त भोलि गाह्रो हुन्छ नि त, कसले उयो गर्छ यहाँ छिरेर।
अब मैले टाइट गरेँ
भोलि त हामी कोका खोला
पक्कै पनि
एउटा नगर प्रहरी माग्ने त, नगर प्रहरी माग।
प्रहरी यहाँ आउने भए अब खालि ऊ त्यो उयसमा बस्दै बसी बस्छ।
नगर होइन, नगर प्रहरी त एकजना यहाँ आउनै पर्ने भोलि बच्चाहरू केही भयो भने अनि रिस्क कसले लिने?
त्यहाँ भोलि चाहिँ विशेष व्यवस्था गर्नु पर्यो यहाँनिर।
ट्राई गर्दैछन् है
आम्बा, हर्क दाई के हो न? आम्बा दाई दुलो पर्ला है त्यहाँ।
हाम्रो रोहित भाइ,
होइन एकदमै म त को हाम्फालो भनेको त दाई पो रहेछ र एकैचोटि।
चिनेन हो
हाम्रो धरान युके समाजको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो रमेश दाजु हुनुहुन्छ होइन,
दाइ अझै हाम फाल्ने हो कि क्या?
भयो होइन, बच्चाहरूको लागि भयो होइन, ट्राई गऱ्यो अनब्यालेन्स हुन्छ क्या। उता नेट हेरौँ न ल,
मनिषा पारघरी बहिनी हुनुहुन्छ। यसलाई आज जाली लाउने कि के गर्ने सर?
ल अब नेट पनि के लगाइहाल्ने कुरा भयो यहाँ होइन?
हेराउनु पर्ने
भनेपछि तपाईँको उता लानुहोस् यो उता लानु,
ल
ओ जाली लाउने हो आजै?
लगाइदियो भने सन्चो हुन्छ।
लगाउने सेफ्टी हो नि त, नानीहरू पस्दैन।
बच्चाहरू छिराउन पाउने हुन्छ नि त, नसक्ने हुन्छ त्यस पछाडि
भनेपछि यहाँ हामीले भोलि चाहिँ अब एउटा नगर प्रहरी चाहिँ व्यवस्था गर्नुपर्ने भयो।
राख्नै पर्यो होइन दाइ?
राख्नुपर्ने हुन्छ नि, नत्र हामी त अब उता हुन्छौँ होइन त, वास्ता हुँदैन।
मेन छिर्ने रहेछ। यसो गर्नुहोस्, यता यता
ल आज चाहिँ
कताबाट छिराउने अब नानीहरूलाई
त्यो गार्डनवालालाई जिम्मा
यतिको काम चाहिँ भएछन् है।
ल एक ठाउँमा राखिदिनु न, बाटो घुमाएर गरौँ न।
दिएको
धेरै मान्छे भएपछि एउटै एउटै दिनु।
सबैको दिमागलाई चाहिँ मध्यनजर राखेर चाहिँ अनि लास्टमा चाहिँ
ल अहिले यो अब नेट पनि लगाउने काम सुरु भइसकेको छ रातको समयमा।
होइन एकजनाले डिसिजन गर्ने हो।
अब यो चाहिँ
खेल्नु त
बिचमा मात्रै हाल्नु नि खुम्चाएर
ए यो ठेल न, पक्रेको पक्रेको गर्छ।
यहाँ त्यो
ए भयो चाहिँ खेल्नु पनि
उता गएपछि
एउटा यो यहाँ छ है।
अहिले चाहिँ आइडिया आयो क्या, यसरी छ नि त यहाँ तल यो यता रहेछ क्या।
यसले पनि सिधा बनाउने रहेछ।
सिधा आएर सबै होइन, सक्यो।
हर्कराज दाई भाइ यता हेर्नुहोस् त, यता गर्नु त, यो यसरी होला।
यस्तो गरेर सायद यहाँ हो क्या, यो यसरी है, हो यो यसरी चाहिँ हो।
ए त्यो पनि हो रहेछ, हो रहेछ। ए मुनि रहेछ नि त, उयो अड्काउनु पर्ने क्या, त्यो पनि हुक रहेछ नि त दाइ।
हुक छ कि छैन? हुक
छ छ छ,
यसरी क्या तपाईँको यो यस्तो हुन्छ कि यो स्प्रिङ छ नि,
हेर त भाइ त्यहाँ आउँछ।
के हो? छ नि हुकै हुक छ।
कसको हो यो?
के हो यो?
के
स्प्रिङको हुकमा हाल्नुपर्छ क्या।
दाइ, मनोज दाइ हेर्नुहोस् त, यो यता गरेर नि यसमा स्प्रिङमै क्या जोइन गरेर यसरी है,
ए मेरो हो, मेरो झोलाको रहेछ।
यो हातको हो तिम्रो?
यही हुकमा खक्को पो हालिदिनुहोस् क्या।
फाल्दै फाल्दै
सुन्नुभयो?
किन हलाउँदैन?
हुक रहेछ नि त मुनि दाइ, अनि हुकले होइन।
हजुर त्यो स्प्रिङमै हालिदिने हो क्या,
ए यहाँबाट भित्र छिर्ने ठाउँ पनि ल।
त्यो भऱ्याङ चाहिँ हालिदिनु हुँदैन,
त्यसमा चाबी हालिदिनुपर्छ है,
हजुर भर्याङ पनि छैन दाइ,
त्यो भऱ्याङलाई कहाँ
यो भऱ्याङ छ, यो भऱ्याङ छ कि यसको स्क्रू हाल्नुपर्छ नि होइन।
भर्याङ यहाँनिर दाइ ठ्याक्क।
होइन।
अब भोलि चाहिँ यो बन्दै।
अब बेस बनेपछि कहाँ हुन्छ अब भऱ्याङ
एकराज दाइ,
यहाँ चल्दैन, यहाँ यसको चाहिँ यहाँ
त अब यसकै मुनि हुने भयो।
एकराज दाइ खोइ।
हुन्छ, यहाँ चाहिँ नानीहरूलाई
ल यो के हो भने नि, यो कसले नटो, यो स्प्रिङ तान्ने,
चढ्ने।
ए ल ठ्याक्कै।
यो दराज माथि।
ल यो नेट पनि लगाइसक्यो दर्शक महानुभावहरू।
हाल्दै आउँदैछु है।
र अब चाहिँ ठ्याक्कै ट्र्याम्पोलिन होइन, यो चाहिँ अब रेडी अवस्थामा छ। तर यसलाई हामीले अब यो डेमो मात्रै हो, यसलाई फिक्स गर्न बाँकी नै छ। किनभने यसको यो जुन जमिन छ धरातल होइन, त्यो चाहिँ एकदमै अलिक अग्लो होचो छ। यसलाई अब एउटा लेभल मिलाएर फिक्स गर्नुपर्ने छ। अब यही साइडमा यहीँनिर काहीँ दाईहरूले पर्सि भोलि पर्सितिर, भोलि त अब श्रमदानको लागि जानुहुन्छ पक्कै पनि दाईहरू अथवा को को, पर्सि निकोर्सी चाहिँ उहाँहरूले एकदमै तयारी
आमामामा साह्रै बच्चै चढ्नु भएछ नि त
यसमा चाहिँ तपाईँहरूले
गर्नुहुनेछ।
त्यहाँ आउनुहोस् हौ, भयो नि।
नानीहरूलाई चाहिँ जुत्ता लगाएर खेल्नु दिनु भएन है।
भएन।
मोजा
अब यहाँ
एकैछिन नगरौँ, सबै
खालि मोजा
चाबी लाउँ न दाइ,
हुक लगाएको छ कि छैन?
यी हुक लाउनु न,
सबैको
होइन
ज्ञानु बल चाहिँ नगर, यो
यो हुक यस्तो कि
मैले
ब्यालेन्स बिग्रिन्छ
लु आऊ आऊ ज्ञानु, अहिले
अन्त
है,
हुँदैन।
अहिले छोडिदेऊ,
लागेको झन् छिर्नु पाउँदैन नि त।
ए छिटो पर्छ।
पुरा सबै हुक लागेको छैन होला।
ल म निस्केँ त। ए
अनब्यालेन्स होइन क्या, तेरो त वेट धेर छ नि त।
काउन्टर, टिकट काउन्टर बन्द भएको छैन नि होइन?
हाम्रो सानो बच्चालाई भित्र छिर्नु भएको छ होइन।
काउन्टर
त्यहाँ हेलमेट छ मेरो।
सबै सकेको हाल्यो नि।
मैले क्लोज गरेको अब यहाँ हाम्रो
ल ल thank you thank you thank you.
ओ ल रेडी भयो नि त दाजु।
Success भयो,
ओ दाइ ल
5 इयर
ल सक्सेस भयो। जय धरान, जय धरान। ल रमेश दाई रेडी भयो नि त यो?
रेडी भयो नानीहरूको चिल्ड्रेन पार्क।
हजुर
उयो पनि नि त अब के अरे
यो
चाबी लगाउनुपर्छ हौ।
जय धरान हङकङ, ए धरान युके समाज
जय धरान युके
ए धरान समाज युके।
धरान युके समाज दाइ, यो कसको के हो?
समाज।
ल छिटो
के
ए अब आइज न, यसको छोड सोड ठुलो
जय धरान समाज युके खोइ त तिमी
फ्याल्नु भएको दाइ? अनि यहाँ फ्याँक्नु भयो
जय धरान समाज युके।
उसको हर्केको
मैले फालिदिएँ क्या।
यहाँ फ्याँक्ने हो त?
ए होइन, उयो झरेको थियो कि।
ए
ल हर्क भाइ, हर्क भाइ, हर्क भाइ
कता फोटो खिच्ने भनेको?
भास्कर दाई, अब तपाईँले हाम्रो अध्यक्षज्यू आउँदै हुनुहुन्छ, त्यो अध्यक्षज्यूको हातबाट यो उद्घाटन गर्नु भन्नुभएको, अध्यक्षज्यूलाई हामीले रातिसम्म राखेर भए पनि हामीले
ल्याउँ न।
श्रमदान पनि गराइयो होइन?
श्रमदान गरायौँ। धरान समाजको अध्यक्षज्यू हाम्रो रमेश
हजुर
कहाँ भाइ
दाईलाई
हजुर
लाइट कहाँ छ भाइ?
होइन दाई, अब
लाइट कहाँ यहाँबाट लाइट छ?
हजुर हजुर।
यो निकाल्नु होला नि त ब्यागमा।
यहीँ खिचौँ न।
सबभन्दा विशेष धन्यवाद धरान समाज युके सम्पूर्ण टिमलाई र हाम्रो अग्रज दाई धरान समाज युकेबाट रमेश दाजु यहाँ आउनु भएको छ, रमेश लिम्बू दाजु अध्यक्ष हाम्रो धरान समाज युकेको। भास्कर दाईको विशेष उयो आग्रह चाहिँ के थियो भने हामीलाई यो सामानहरू दाइले रोज्दै गर्दा हाम्रो अध्यक्षज्यू आउनुहुन्छ, अध्यक्षज्यूको हातबाट पनि त्यहाँनिर उयोहरू गर्नु, अध्यक्षज्यूलाई भिजिट गराउनु भन्नुभएको थियो। दाइ हामीले अध्यक्षज्यूलाई रातिसम्म श्रमदान गरायौँ र अन्त्यमा हामी फेरि पनि अब धरान समाज युकेका सम्पूर्ण युनिटलाई र हाम्रो आदरणीय दाजु रमेश लिम्बू दाजुलाई सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने धरानको विकासको लागि उहाँहरूले हरेक ठाउँमा स्टेडियमदेखि लिएर यो श्रम संस्कृति पार्कदेखि लिएर खानेपानीदेखि लिएर कोकाको खानेपानीदेखि लिएर हरेक ठाउँमा श्रमदानसहित आर्थिक दान पनि गर्नुभएको छ। दाईहरू जस्तो अग्रज दाईहरू जस्तो अग्रज हाम्रो एउटा समूह, अब भनौँ न माथिको समूह अनि एउटा युनिट धरान समाज युके जसले प्रवासमा रहेर धरानको लागि जति पनि गर्नुभएको छ त्यो बोलेर शब्दले बयान गर्नै सकिँदैन भन्ने दाइलाई पनि दुई शब्द केही बोलिदिनुहुन्छ भने म अनुरोध पनि गर्दछु।
सर्वप्रथम त thank you है सचेतको भाइहरूलाई। तपाईँहरूको विश्वासले नै हामीले पनि होइन विश्वास गरेर तपाईँहरूको यो चिल्ड्रेन पार्कलाई हामीले गराइदिएको हो होइन। अनि अहिले मैले लास्ट हेरेँ, अब यहाँ पनि फट्टी गरेँ होइन, तपाईँको एकदम राम्रो, नानीहरू पनि धेरै आउँदो रहेछ खेल्नुको लागि। अनि यहाँ विशेष बहिनीहरूलाई होइन धेरै धन्यवाद है, एकदम तपाईँहरू खटिदिनु भएको छ। अब अर्को भाइ तपाईँ होइन, अरू भाइहरू होइन, अरू त के भन्नु र, हाम्रो सम्पूर्ण धरान समाज युकेको साथीभाइले जो जसले कन्ट्रिब्युट गरिदिनु भयो यो के भन्छ चिल्ड्रेन पार्कलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन।
अर्को त अब के भन्नु र,
जाँदा जाँदै अब हाम्रो दुई शब्द हाम्रो संरक्षक हर्कराज लिम्बूज्यूलाई पनि केही बोलिदिनुहुन्छ भनेर अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सबैलाई। यस अब एउटा खुसीको कुरा चाहिँ के छ भने यहाँ अब पहिल्यैदेखि दाईहरूले एउटा हामीलाई सचेत धराने समूहको हामी टिमलाई चाहिँ पहिल्यैदेखि विश्वास गरेर चाहिँ एउटा हामीलाई यो एसटिएस रक गार्डन यो चिल्ड्रेन पार्कमा चाहिँ उहाँहरूले 8 लाख चाहिँ हो खासमा चाहिँ, तर पछि हामीले अहिले चाहिएको छैन, अलिक पछि चाहिएको बेला माग्छौँ भनेपछि दोस्रो किस्ता चाहिँ 5 लाख चाहिँ फेरि त्यो पाउन्ड बढेर 40,000 कि 45,000 बढी पाएको थियो हामीले जम्मा होइन, 8 लाख कति भएको थियो।
हो, 8,45,000 यहाँ लेखेको छ।
त्यसमा चाहिँ अब हाम्रो कति सबै लगानीहरू भइसकेको छ।
केलाएर
त्यसमा भएकोमा नि 2,30,000 बाँकी रहेकोमा चाहिँ 50 त्यो उयो बनायौँ होइन, यो यस्तो होइन यो
घुम्ने सर्प हो त्यो
मेरी ए सर्प
सर्प बनायो, त्यसमा यताउति गरेर बाँकी 2.30 कति थियो, 2.30 रहेपछि भास्कर दाईसँग त्यो घुम्ने ल्यायौँ होइन, 50,000 भाइ नै थियो
ब्यालेन्सिङ के
मेरी गो राउन्ड के के भन्दो रहेछ?
यो। अनि त्यस पछाडि अहिले यो ट्रोपल्यान्ड यो चाहिँ तपाईँको 8 फुटको 28,000 कति थियो होइन, अनि 10 फुटको गोलाइ 10 फुटको चाहिँ 32,500 कति थियो।
यो ट्रकलाई 36,000
यो चाहिँ हाम्रो 12 फिटको है, यो चाहिँ 36,500, 500मा ए 600मा एक्स्ट्रा उनीहरूले चाहिँ ठुलोको चाहिँ यसको चाहिँ ठुलो भएको कारणले चाहिँ उनीहरूले ट्रान्सपोर्टेसन चार्ज हुन्छ नि, त्यो चाहिँ 1000 लिँदो रहेछ, नभए सानो सानोहरू माग्यो भने चाहिँ 150 होइन।
12 फिटको सबै 12।
अनि त्यो छ। र अब बाँकी दाईहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यो उयो चाहिँ यो यसको चाहिँ हाम्रो अब जुन हाम्रो दाईहरूले दिदीहरूले भनेअनुसार, धरान समाज युकेको दाई दिदीहरूले भनेअनुसार यो चाहिँ हामी बेस बनाए चाहिँ दाईको हातबाट चाहिँ त्यो उद्घाटन गराइदिन्छौँ, किनभने दाई हाम्रो यो ओपनिङ गर्दा हुनुहुन्न थियो, दाईको हातबाट चाहिँ बालबच्चाहरूलाई सट्ट अब यसो ढोका खोलिदिएर चाहिँ बेस बनाइसक्यो, त्यो चाहिँ हामी ओपनिङ गर्छौँ, सायद पर्सि गर्छौँ होला, भयो भने सक्दा हामी बेस अब भोलि फेरि कोका जान्छौँ कि जाँदैनौँ होइन,
हजुर।
श्रमदान छ।
गयौँ भने नि यहाँ चाहिँ अब लगानी गरेर भने बेस चाहिँ मिलाउनु लाउनु पऱ्यो नि त, अर्थ आइतबारको लागि हामीले नै गर्नु भन्ने छैन, यो बेस मिलाउनु त्यस्तो गाह्रो छैन होइन, त्यो छ।
हो। हजुर।
अब फेरि पनि दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा यहाँ हाम्रो धरान समाज युके र हाम्रो सचेतमा चाहिँ के भएको छ भने एउटा खुसी लाग्यो चाहिँ दाईको कार्यकालमा चाहिँ होइन, अब आएर चाहिँ जुन हामी जोड्यो नि त, जोड्ने दुईवटा कुरा चाहिँ एकदम मलाई एकदम चित्तबुद्ध भएको छ क्या।
हजुर।
जस्तै दाईको कार्यकालमा उहाँ कार्यकालमा अब जस्तै मेयर साहब युके जानुभयो होइन, त्यो काम राम्रो भयो, एउटा सबभन्दा चित्त बुझेको।
युके जानुभयो हो।
दोस्रो यहाँ हाम्रो गार्डनमा पनि भयो होइन, तेस्रो दाई अस्ति सममा पनि हामीसँग भ्यायो, अब त भात पकाउने बस्छु भन्ने हुन्छ होइन कोकामा। यस दाईलाई फेरि पनि दाईहरूको सम्पूर्ण टिमलाई हामी सम्पूर्ण सचेत धरानेको टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र दिदी प्रश्न दिदीहरू, पृथ्वीराज दाईहरू है सबैजनालाई ल हामी अब सबै
हजुर
अर्कोसँगै मैले पनि गरेँ।
नमस्कार
हजुर, सबैको तर्फबाट हजुर
धन्यवाद सबैलाई, धन्यवाद
अब यसमा
नमस्कार,
हार्दिक नमन भन्न चाहन्छौँ।
अलिकति सबैले चाहिँ जय धरान समाज युके भन्नु पऱ्यो।
हजुर
भन्नु पऱ्यो।
ल
ओके
ल ल
ल ल, रेडी 1 2 3 गो।
1 2 3
जय जसले चाहिँ धरानको लागि, धराने रैथानेले धरानको लागि गरेको अतुलनीय योगदानहरू चाहिँ धरानवासीले कहिले भुल्ने छैन।
ल
जय धरान।
धन्यवाद, जय धरान।
ल भर्खर एउटा है।
दाइ, त्यो सानो चाबी छ भने नि केही गर्नु पर्दैन, लगाइदिनु पर्दैन।
ल दर्शक महानुभावहरू, यो एकदमै रेडी भयो र तर यो भोलि खेल्न पाइने छैन किनभने बच्चाहरू भोलि एकदमै धेरै आउनुहुन्छ।
सानो चाबी
तर अलिकति अब किनभने सुरक्षाकै लागि हो, यो ठाउँमा चाहिँ लेभल मिलाइसके पछाडि पर्सि सम्भवतः ओपनिङ हुने कुरा छ र यो अब चाबी लगाइन्छ।
दाइ यो यसरी ल।
दर्शक महानुभावहरू, एकदमै खुसीको कुरा रहेको छ।
पुरै बुझ्नु भएन
दर्शक महानुभावहरू, एउटा नयाँ फेरि बच्चाहरूको लागि आकर्षण थपिएको छ। दर्शक महानुभावहरू।
भइगयो त।